आउनुहोस्, प्रचण्डजी पनि आउनुहोस्, बालेनजी पनि आउनुहोस्, कुलमानजी पनि आउनुहोस्, रविजी पनि आउनुहोस्, संविधान संशोधन गरौँ न। तपाईँलाई थाहा छ त, यही संविधान अनुसार गयो भने त तपाईँ सांसद बाहेक केही हुने होइन। दुई चारवटा सिट बढी ल्याउनु होला, दुई चार सिटवटा कम आउला, तर देशमा केही सुशासन कायम त हुने होइन, रोजगारी सिर्जना हुने त होइन। यतिखेर मौका छ, हामी सबै मिलौँ, संविधान संशोधन गरौँ। यो प्रदेश राख्नुपर्ने आवश्यकतै छैन, यसलाई खारेज गरौँ। प्रधानमन्त्री संसदबाट नचुनौँ, जनताबाट चुनौँ। हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाऊ। राष्ट्रपति हटाएर राजा ल्याउँ, के गाह्रो भएको छ? राष्ट्रिय एकता कायम हुन्छ। हिजो राजा हुँदाखेरि हाम्रो शान के थियो? बेलायतमा जाँदा बेलायतले राष्ट्रिय बिदा दिन्थ्यो, अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपतिले रात्रिभोज दिन्थ्यो। आज देशको प्रधानमन्त्री गयो भने एउटा सिपाही आउँदैन लिनलाई। देशको अवस्था त्यस्तो भइसक्यो। पासपोर्ट कति कमजोर छ आज एकछिन हेर्नुहोस् त। अनि यस्तो अवस्था हुँदा पनि नबुझ्ने, सिर्फ त्यो सांसद पदका लागि मिल्ने हो भने त्यो मिल्नु नै पर्दैन।
तपाईँले यो भनिराख्दाखेरि माओवादी अथवा अन्यत्रका कम्युनिस्टका केही नेताहरूका कार्यकर्ताहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने राज संस्था फर्किन्छ भने हामी 50,000 अथवा 1 लाख नागरिक सडकमा उत्रिन्छौँ र फेरि हामी देशलाई द्वन्द्वतिर लिन्छौँ भन्ने खोजिरहेका छौँ।
आऊ न त, के भयो त, हामी पनि उत्रिन्छौँ। अब द्वन्द्वतिर ल्यायो भने लिसो लगाएर बाँधेर राख्छ जनताले।
जनताले मार्न सक्छन्?
अब जनताले छोड्दैन। जनताले पहिला पाल्या हुर्काएको हो, अब जनताले छोड्दैन। के गर्यौ त परिवर्तन? तिमीहरू गयौ, युद्ध गर्यौ, मान्छे मार्यौ, आयौ, परिवर्तन के गर्यौ त? 2056 सालमा यस्तै गरी चुनाव हुन्थ्यो। माओवादीले युद्ध सुरु गर्नभन्दा अगाडि 2048 सालमा, 2051 सालमा पनि चुनाव यस्तै त हुन्थ्यो त।
यस्तै हुन्थ्यो।
अनि यस्तै गरेर प्रदेशमा यस्तै गरेर जान पर्थ्यो, चुनाव जित्न पर्थ्यो, अनि सांसद भएको मान्छे प्रधानमन्त्री हुन्थ्यो। अहिले पनि त्यही हुन्छ। बरु पहिला प्रदेश थिएन, देश सुशासन थियो, भ्रष्टाचार थिएन। अहिले भ्रष्टाचार बढ्यो। पहिला करोडमा थियो, अहिले अरबमा पुग्यो। पहिला एकले खान्थ्यो, अहिले हजारले खाइराखेका छन्, भ्रष्टाचार गरिरहेछन्। पहिला विदेशमा मान्छे काम गर्न जाँदैन थियो, नेपालका फ्याक्ट्रीमा काम गर्थे। माओवादीले गएर बमपट्का आएपछि फ्याक्ट्री बन्द भए, अनि लेबर गर्न ज्ञाने चोर देश छोड भन्ने आज कतारमा काम गर्छ। ज्ञानेन्द्र शाह यही देशमा हुन्छ, नारा लाउने कतार पुगिसक्यो। अनि परिवर्तन यही हो। के परिवर्तन गर्यौ र फेरि हतियार उठाउँछौ? उठायो भने जनताले लिसो लगाएर चप्काइदिन्छन् तिमीहरूलाई, सुपर ग्लु हालेर त्यहीँको त्यहीँ जाम गरिदिन्छन्। देश द्वन्द्वमा जान चाहन्न, देश अशान्तिमा जान चाहन्न। बरु सब मिलौँ, सम्झौता गरौँ। यदि त्यो चिज चित्त बुझ्दैन भने चुनावमा जानुहोस्। सांसदको चुनाव होइन नि, मजाले राखौँ न। हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ भनेर एउटा बाक्स त्यो गरौँ। एउटा बाक्स प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ कि होइन संसदीय व्यवस्था चाहिन्छ, त्यो बाक्स राखौँ। एक बाकसमा राजा चाहिन्छ कि राष्ट्रपति चाहिन्छ, त्यो पनि राखिदेऊ न। तिमीलाई यदि माओवादीलाई चित्त बुझ्दैन भने जनताको मत त स्वीकार्नु पर्ला नि त। अनि एउटामा तपाईँको संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्ने, नयाँ कानुन बनाउने भनेर राखिदिउँ। अनि एउटा बाकसमा प्रत्यक्ष र समानुपातिको सङ्घको चुनाव गरेर यसैमा गरे भइगयो त।
यसमा तयार हुनु पर्यो।
हामी तयार छौँ।
ओके,
राष्ट्रपतिलाई पनि हामीले भन्यौँ, राष्ट्रपतिलाई बैठकमा हामीले भन्यौँ, संविधानको रक्षाको कुरा होइन। संविधान त जुन दिन सुशीला कार्की तपाईँले नियुक्ति गर्नु हो त्यही दिन संविधान सकियो यो देशमा। त्यो भएर अन्तरिम संविधान जारी गरौँ।
संविधान अहिले हामी संविधानमा पनि छैनौँ।
छैनौँ, कहाँबाट छौँ? जब राष्ट्रपतिले नै संविधान मासिसकेपछि कहाँबाट संविधानमा छौँ?
अबको विकल्प के हो त त्यसो भए?
अन्तरिम संविधान जारी गरौँ, गोलमेज सम्मेलन गरौँ, अनि चुनाव गरौँ। यदि त्यो इच्छा लाग्दैन भने जनमत सङ्ग्रह गरिदिउँ।
जनमत सङ्ग्रहमा तपाईँहरू तयार हो?
के गाह्रो छ र? हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरेर देखायो हुन्छ त यो सरकारले।
अनि राजा के अरे राजा त रिसाइराख्नु भएको छ अरे नि त जनमत सङ्ग्रहमा जानका निम्ति त।
त्यस्तो छैन। जनताको भोट र जनताको मतभन्दा अर्को हुन सक्दैन। राजा राप्रपाको होइन, अहिले पनि भन्छु म। हामीले राप्रपाले राजावादीको मुद्दा, राजा संस्था चाहिन्छ भनेर मुद्दा उठाएको हो, तर राप्रपा त राजाको होइन नि त। जस्तै राप्रपाको राजा होइन नि त। राजा त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, घन्टी पार्टीको पनि हो, कुलमानजीको पनि हो। किनभने यही राज संस्थाले बनाएको देशमा हामी छौँ नि त। राज संस्था सबको साझा हो।
तर मिल्कै सक्नुभयो नि त, देख्नु भएन उहाँ अहिले छ।
कहाँबाट मिल्काउनु हो, कसरी मिल्काउनु? त्यो निवास परिवर्तन गरे हो नि। संविधान अन्तर्गत अहिले जनताले मागेका छन्, जनमत सङ्ग्रह गरौँ।
जनमत सङ्ग्रहका निम्ति तपाईँहरू तयार हो? राष्ट्रिय प्रजातन्त्र पार्टी तयार हो?
होइन, हामी सबभन्दा पहिला जनमत सङ्ग्रहभन्दा पनि पहिला कुरा चाहिँ स्थापित गर्ने कुरामा तयार हो। यदि सरकारलाई जनता छैनन् भन्ने कुरा लाग्छ भने त बुझ्दै हुन्छ नि सरकारले। सरकारले बुझ्न पाउने अधिकार छ नि त,
सरकारले बुझिदिनु पर्यो।
बुझ्नु पर्यो नि।
ओके,
फेरि संसारको कुनै पनि सत्ता जनताको इच्छा र आकाङ्क्षाभन्दा विपरीत जानु हुँदैन, त्यो स्पष्ट छ।
तपाईँले यो भनिराख्दाखेरि फेरि म फेरि त्यही दोहोऱ्याउन मन लाग्छ, फेरि त्यही प्रश्न दोहोऱ्याउन मन लाग्छ।
जनताको भावना बुझ्ने नेता भइदिए भए, जनताको भावना बुझ्ने यो देशमा कोही व्यक्ति भइदिए भए 23 र 24 गतेको आन्दोलन हुन्थ्यो त भने।
हो, त्यतिखेर बुझेनन्, आन्दोलन भयो। अब आएकाले त जनताको कुरा बुझिदिनु पर्यो नि।
बुझ्या भए संविधान अथवा त्यही संविधान रक्षाका निम्ति भनेर भन्नुहुन्थ्यो त उहाँले।
हो, बुझेनन् भनेपछि सडकबाट घुँडा टेकाउँछु भनेर 23 गते सुरु गरे। पहिला बुझ, बुझेनौ भने बल प्रयोग हुन्छ।
योभन्दा अगाडि पनि त तपाईँहरूले घुँडा टेकाउँछु भनिराख्नु भएको थियो, टेकाउन सक्नु भएको थिएन। सुशीला कार्कीलाई चाहिँ टेकाउन सक्नुहुन्छ?
ठिकै छ। होइन, यसो छ, घुँडा टेकाएर कसैलाई कुनै व्यक्तिलाई तपाईँको आक्षेप लगाउने कुरा होइन यो। तर हाम्रो सिद्धान्त, हामीले जुन एजेन्डा उठाएको छौँ त्यो एजेन्डा जनताको एजेन्डा हो। जनताको एजेन्डामा उहाँले सहमति गर्नुहुन्न भने उहाँले पद छोडेर जानुपर्छ। त्यो अवस्था सिर्जना हुन सक्छ।
त्यसपछि त झन् भद्रगोल हुन्छ त देश।
के भद्रगोल हुन्छ? गोलमेल सम्मेलन हुन्छ, नयाँ तरिकाले अगाडि बढ्छ। एमएससी आउँदैन, डिस्कोर्स एप आउँदैन, जनताको मत आउँछ।
अस्ति त आयो।
डिस्कोर्स एप आयो, एमएससी आयो, अब त्यो आउँदैन,
तपाईँ विश्वस्त हुनुहुन्छ आउँदैन भन्नेमा?
आउँदैन। त्यसमा विश्वस्त छौँ हामी, विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ? ओके। नेपाल जोड्नका निम्ति के गर्नु पर्ला? कसले जोड्न सक्छ नेपाललाई चाहिँ?
नेपाल जोडौँ, यतिखेर तपाईँको फुट्नुभन्दा नेपाल जोडौँ। त्यही भएर 200 देखि 300 वर्षसम्म फेरि पनि आन्दोलन नहुने एउटा गोलमेज सम्मेलन गरौँ, सबै मिलौँ न, दलहरू पनि आउँ, जेनजीहरू पनि आउँ, राजा पनि आउँ, अनि नागरिक समाज पनि आउँ, सब बसौँ, छलफल गरौँ। प्रधानमन्त्रीले त्यसको आह्वान गर्नुहोस्, नयाँ संविधान लेखौँ अनि यही मुद्दामा चुनावमा जाउँ।
गरौँ त सबैले भन्नुभएको छ, तर गर्न सक्ने ल्याकत कसैले पनि राख्नु भएन क्या नेताज्यू।
कारण के हो भनेपछि डिस्कोर्स एपमा गएर दूतावास धाएर त्यस्तो हुन्छ, त्यसो चाहिँ नगरौँ।
सबैले बाहिर त्यही भन्नुहुन्छ, जस्तै तपाईँले पनि भनिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, अहिलेको सुशीला कार्कीले भन्नुभएको छ, सबैले भन्नुभएको छ के छ भने मिलौँ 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 भन्नुभएको छ, तर मिल्ने चाहिँ कोही पनि होइन, कोही पनि मिल्न सक्नु भएको छैन। किन यस्तो?
खै मिल्नका लागि अब यो मिलाउने कुरा त प्रधानमन्त्रीको हो नि त, प्रधानमन्त्री नै अहिलेको अभिभावक हो नि त, प्रमुख हो नि त। अब प्रधानमन्त्रीले सम्म बायस गरिराख्नु भएको छ यो कुरालाई। प्रधानमन्त्रीले सम्म जसले प्रधानमन्त्री उहाँलाई जेनजीले बनाए तिनका मुद्दाभन्दा उहाँ बाहिर जानु भएको छ, अनि कसरी मिलौँ भनेर भन्छ।
उहाँ बाहेक तपाईँहरू प्रधानमन्त्रीभन्दा अलिकति माथि उठेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भूमिका गर्न सक्दैन। त्यसो भए तपाईँहरूले गर्न सक्नुहुन्न?
हामीले त गरेर हामी आह्वान गर्छौँ त, हाम्रो यो जुन हिसाबमा अहिले उठाएको एजेन्डामा सहभागी र सहमति हुने साथीहरू त्यही क्षेत्रबाट सुरु गरौँ। हामीले त आह्वान गरिसक्यौँ, यसमा के आपत्ति छ?
23 गतेबाट सहभागी हुनुहोस्, एकबद्धता हुनुहोस् भन्ने तपाईँ
एकीबद्धता हुनु, सबै आफ्नो झन्डा बोकेर आयो हुन्छ, हामीलाई त्यसमा कुनै आपत्ति छैन।
एउटै मात्रै झन्डा बोकौँ न, किन फेरि आफ्नो झन्डा?
राष्ट्रिय झन्डा बोकेर आयो भयो त के फरक पर्छ र?
तपाईँलाई लाग्छ कि लाग्दैन आज नेपाल चिरा चिरा भएको छ, प्रत्येक घरमा 3टा टुक्रा भएका छन्, प्रत्येक घरमा घरद्वन्द्व भएको छ, त्यो त राजनीतिक दलहरू र योभन्दा अग्रपङ्क्तिका व्यक्तिहरूले गरिदिएको भन्ने कुरामा कतिको विश्वास लाग्छ त?
यो विशेष गरेर प्रचण्डजीको नेतृत्वमा भयो हो यो। आज देशै सात टुक्रा बनाएको छ, तैँले देख्नु भएको छ नि, प्रदेश बनाएको छ। के काम थियो यो देशमा प्रदेश? काम छ कि?
तपाईँले यो भनिराख्दाखेरि सीके राउतले भन्नुभएको थियो यदि प्रदेशको विरुद्धमा कसैले बोल्छ भने टुक्रिन्छ भन्नेको अभिव्यक्ति पनि दिनुभएको थियो।
त्यसो भने सीके राउतलाई त्यो क्षमता छ भने गरेर देखायो हुन्छ। त्यही मधेसको सीके राउतजीलाई जनलाई भोट हालेका हुन्, त्यही जनताले लखेट्छन्। अहिले धेरै मान्छेलाई के लाग्छ भने यिनीहरूलाई तराईका दाजुभाइहरू चाहिँ नेपालसँग एकीबद्ध छैनन् भनेर यी नेताहरूलाई लाग्छ, तर त्यो होइन।
जनतालाई त चिरा बनाइदिनु भयो नि त,
आज नेपालमा यदि सबभन्दा बढी राष्ट्रियता कहीँ गएर खोज्नुपर्छ भने बोर्डरमा गएर खोज्नुपर्छ।
मधेसीमा छ,
छ त, बोर्डरमा जानुहोस् न, मैले कुनै मधेसी स्वदेशीको कुरा होइन, चाहे चिन नेपाल तिब्बतको बोर्डरमा जानुहोस्, चाहे तपाईँको मधेसका तराईका बोर्डरमा जानुहोस्, ती मान्छेले आज देशलाई सुरक्षित गरिदिइराखेका छन्। उनीहरू देश टुक्रिने कुरामा कहिले पनि पक्षमा छैनन्। सीके राउतले भनेर हुँदैन यो कुरा। यदि त्यो भन्ने र उहाँले अभिव्यक्ति दिनुहुन्छ भने उहाँलाई राजद्रोहको मुद्दा चल्छ यो देशमा, यो पनि याद गर्नुहोस्।
राजद्रोहको मुद्दा चल्न सम्भव छ?
त्यो त नेपालको कानुनगत रूपमा तपाईँको छ, हरेक पटक प्रधानमन्त्रीले चलाउने हो, राज्यले चलाउने हो यस्तो मुद्दाहरू।
कसले चलाउने मुद्दा छ? राज्यसँग त्यो ल्याकत भइदियो भए त आज देश स्वर्ग नै बन्छ।
त्यो ल्याकेट छैन भने छोडेर जाने, मजाले राजीनामा दिने, अरू मान्छे आउँछन्, उहाँले मात्र चलाउने हो र यो देश? अरू मान्छेहरू आउँछन्, युवा साथीहरू आउँछन्। युवाको आन्दोलन भन्यो 73 वर्षको आमा ल्याएर राखिदिए, ल भन्नुहोस् त। युवाको आन्दोलन भन्यो बाबरा फाउन्डेसनका साथीहरू राखिदिए। युवाको आन्दोलन भन्यो एउटा कर्मचारीलाई ल्याएर राखिदिए, जो कर्मचारी हिजो पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका थिए, तिनै कर्मचारी आज यो मन्त्री परिषदमा छन्। एउटा बब्लु गुप्ता बाहेक, उहाँ मन्त्री बब्लु गुप्ताजी बाहेक अरू कोही त युवै छैन त यो उसमा। आन्दोलन गर्ने युवा, रगत बगाउने युवा, अनि पद खाने 73 वर्षकी हजुरआमा, यो के गरे? अनि जेन्जी हुँ भन्ने, ऊ आफै जेन्जी नभएर पानी बाँड्न गएको मान्छे जेन्जी भनेर भनिदिने।
38 वर्षको जेन्जी
अनि अहिले पनि तपाईँहरू जेनजी भन्दै हिँड्नुहुन्छ उहाँहरूलाई।
मैले 38 वर्षको भनेको छु क्या, 38 वर्षको भनेको छु, बुझ्नुहोस् न।
हो, त्यो भए हुनाले म के भन्छु भने यो पटक पटक आन्दोलन एकातिर जाने, सम्झौता गर्दा अर्कातिर जाने भयो क्या। त्यो नहोस् भनेर 23 गते हामीले सरकारलाई सुझाव दिएको, जे माग छ त्यो माग अनुसार जाऊ।
तपाईँको सुझाव अन्य पार्टीहरूलाई दिनुभएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, प्रत्यक्ष रूपमा यो त पब्लिक त दिनुभयो, भेटेर पत्र मार्फत औपचारिक रूपमा तपाईँहरूले दिनुभएको छ,
सबैलाई आह्वान छ, यो सबैलाई पब्लिक आह्वान छ। हामीले प्रधानमन्त्रीको थ्रोबाट दिने हो। प्रधानमन्त्रीलाई हामीले अस्ति विज्ञप्ति बुझाइसक्यौँ।
तैपनि त एउटा देशको जिम्मेवार पार्टीको हैसियतले
होइन, अझै हामी प्रयास गर्छौँ, यो कुरा अझै प्रयास गर्छौँ। तपाईँले आज सुझाव राख्नुभयो, हामी प्रयास गर्छौँ यो एकीकृत बनेर जाउँ भनेर सबैलाई।
अब अलिकति देशभित्रका परिदृश्यका पनि कुराकानी गरौँ, तपाईँले कसरी हेर्नु भएको छ त्यतातिर पनि जाउँ। नेपाली कम्युनिस्ट पार्टी 12वटा पार्टीहरू मिलेर एक ठाउँमा आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि कोही जाँदैछन्, कोही आउने क्रम जारी नै छ। कुलमान घिसिङ, बालेन शाहहरू पनि कता कता गइराख्नु भएको छ। यी घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, म त राम्रो मिलेको राम्रो सबै होइन, के नराम्रो हुन्छ र, सबै मिलेको राम्रो हो। तर मिल्न चाहिँ के का लागि मिल्दैछौँ भन्ने ठुलो कुरा हो।
देश सङ्कट पर्यो, सङ्कटमा गयो अरे, प्रचण्डजीले चाहिँ भन्नुभयो है, देश सङ्कटमा गयो अरे, त्यो सङ्कटबाट बचाउनका निम्ति चाहिँ हामी मिल्नु पर्यो भन्नुभएको छ
अरू त के का लागि मिले म थाहा पाउँदिनँ। केही नयाँ साथी र केही तपाईँको प्रचण्डजी चाहिँ पद खानलाई मिल्या हो, बस त्यति हो।
पद खानका लागि।
प्रचण्डजीलाई चाहिँ के भयो भने अब झुट्टो हुन्छु भनेपछि यसो मिलौँ भने हो प्रचण्डजीले। देश सङ्कट केही कारणले गर्दा भयो भने प्रचण्डजीकै कारणले देश सङ्कटमा गयो।
प्रचण्ड बाहेक अरू कसको कसको कारणले गर्दा यो देश सङ्कटमा गएको
यही तिन चारवटा टाउको कारणले गर्दा देश सङ्कटमा गएको त प्रमाणितै छ त यो देशमा। आज यो देशमा जातीय दङ्गा गराउने कसको कारणले? आज यो देशको तपाईँको यत्रो 18 खर्ब रुपैयाँ हरेक वर्ष 3 देखि 4 खरब रुपियाँ खर्च भइरहेछ। यो झगडा, यो लडाइँ, यो हतियार, यो बन्दुक, यो सब प्रचण्डजी होइन यो देशको फादर। त्यही सिद्धान्तलाई तपाईँको शिर उपर गरेर केही नयाँ साथीहरू हिँडिरहेछन्। अनि हुने के हो? दुई चारजना मान्छे आउने हुन्, मन्त्री हुने हुन्, सांसद हुने हुन्, अनि कट्टा काम, भोलि एउटा दिन फेरि आन्दोलन हुने। त्यो भएर यतातिर नजाउँ। अब के का लागि मिलौँ भने संविधान संशोधन गर्नलाई मिलौँ।
ठाउँमा आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि कोही जाँदैछन्, कोही आउने क्रम जारी नै छ। कुलमान घिसिङ, बालेन शाहहरू पनि कता कता गइराख्नु भएको छ। यी घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, म त राम्रो मिलेको राम्रो सबै होइन, के नराम्रो हुन्छ र, सबै मिलेको राम्रो हो। तर मिल्न चाहिँ के का लागि मिल्दैछौँ भन्ने ठुलो कुरा हो।
देश सङ्कट पर्यो, सङ्कटमा गयो अरे, प्रचण्डजीले चाहिँ भन्नुभयो है, देश सङ्कटमा गयो अरे, त्यो सङ्कटबाट बचाउनका निम्ति चाहिँ हामी मिल्नु पर्यो भन्नुभएको छ
अरू त के का लागि मिले म थाहा पाउँदिनँ। केही नयाँ साथी र केही तपाईँको प्रचण्डजी चाहिँ पद खानलाई मिल्या हो, बस त्यति हो।
पद खानका लागि।
प्रचण्डजीलाई चाहिँ के भयो भने अब झुट्टो हुन्छु भनेपछि यसो मिलौँ भने हो प्रचण्डजीले। देश सङ्कट केही कारणले गर्दा भयो भने प्रचण्डजीकै कारणले देश सङ्कटमा गयो।
प्रचण्ड बाहेक अरू कसको कसको कारणले गर्दा यो देश सङ्कटमा गएको?
यही तिन चारवटा टाउको कारणले गर्दा देश सङ्कटमा गएको त प्रमाणितै छ त यो देशमा। आज यो देशमा जातीय दङ्गा गराउने कसको कारणले? आज यो देशको तपाईँको यत्रो 18 खर्ब रुपैयाँ हरेक वर्ष 3 देखि 4 खरब रुपियाँ खर्च भइरहेछ। यो झगडा, यो लडाइँ, यो हतियार, यो बन्दुक, यो सब प्रचण्डजी होइन यो देशको फादर। त्यही सिद्धान्तलाई तपाईँको शिर उपर गरेर केही नयाँ साथीहरू हिँडिरहेछन्। अनि हुने के हो? दुई चारजना मान्छे आउने हुन्, मन्त्री हुने हुन्, सांसद हुने हुन्, अनि कट्टा काम, भोलि एउटा दिन फेरि आन्दोलन हुने। त्यो भएर यतातिर नजाउँ। अब के का लागि मिलौँ भने संविधान संशोधन गर्नलाई मिलौँ। आउनुहोस्, प्रचण्डजी पनि आउनुहोस्, बालेनजी पनि आउनुहोस्, कुलमानजी पनि आउनुहोस्, रविजी पनि आउनुहोस्, संविधान संशोधन गरौँ न। तपाईँलाई थाहा छ त, यही संविधान अनुसार गयो भने त तपाईँ सांसद बाहेक केही हुने होइन। दुई चारवटा सिट बढी ल्याउनु होला, दुई चार सिटवटा कम आउला, तर देशमा केही सुशासन कायम त हुने होइन, रोजगारी सिर्जना हुने त होइन। यतिखेर मौका छ, हामी सबै मिलौँ, संविधान संशोधन गरौँ। यो प्रदेश राख्नुपर्ने आवश्यकतै छैन, यसलाई खारेज गरौँ। प्रधानमन्त्री संसदबाट नचुनौँ, जनताबाट चुनौँ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाऊँ। राष्ट्रपति हटाएर राजा ल्याउँ, के गाह्रो भएको छ? राष्ट्रिय एकता कायम हुन्छ। हिजो राजा हुँदाखेरि हाम्रो शान के थियो? बेलायतमा जाँदा बेलायतले राष्ट्रिय बिदा दिन्थ्यो, अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपतिले रात्रिभोज दिन्थ्यो। आज देशको प्रधानमन्त्री गयो भने एउटा सिपाही आउँदैन लिनलाई। देशको अवस्था त्यस्तो भइसक्यो। पासपोर्ट कति कमजोर छ आज एकछिन हेर्नुहोस् त। अनि यस्तो अवस्था हुँदा पनि नबुझ्ने, सिर्फ त्यो सांसद पदका लागि मिल्ने हो भने त्यो मिल्नु नै पर्दैन।
तपाईँले यो भनिराख्दाखेरि माओवादी अथवा अन्यत्रका कम्युनिस्टका केही नेताहरूका कार्यकर्ताहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने राज संस्था फर्किन्छ भने हामी 50,000 अथवा 1 लाख नागरिक सडकमा उत्रिन्छौँ र फेरि हामी देशलाई द्वन्द्वतिर लिन्छौँ भन्ने खोजिरहेका छौँ।
आऊ न त, के भयो त, हामी पनि उत्रिन्छौँ। अब द्वन्द्वतिर ल्यायो भने लिसो लगाएर बाँधेर राख्छ जनताले।
जनताले मार्न सक्छन्?
अब जनताले छोड्दैन। जनताले पहिला पाल्या हुर्काएको हो, अब जनताले छोड्दैन। के गर्यौ त परिवर्तन? तिमीहरू गयौ, युद्ध गर्यौ, मान्छे मार्यौ, आयौ, परिवर्तन के गर्यौ त? 2056 सालमा यस्तै गरी चुनाव हुन्थ्यो। माओवादीले युद्ध सुरु गर्नभन्दा अगाडि 2048 सालमा, 2051 सालमा पनि चुनाव यस्तै त हुन्थ्यो त।
यस्तै हुन्थ्यो।
अनि यस्तै गरेर प्रदेशमा यस्तै गरेर जान पर्थ्यो, चुनाव जित्न पर्थ्यो, अनि सांसद भएको मान्छे प्रधानमन्त्री हुन्थ्यो। अहिले पनि त्यही हुन्छ। बरु पहिला प्रदेश थिएन, देश सुशासन थियो, भ्रष्टाचार थिएन। अहिले भ्रष्टाचार बढ्यो। पहिला करोडमा थियो, अहिले अरबमा पुग्यो। पहिला एकले खान्थ्यो, अहिले हजारले खाइराखेका छन्, भ्रष्टाचार गरिरहेछन्। पहिला विदेशमा मान्छे काम गर्न जाँदैन थियो, नेपालका फ्याक्ट्रीमा काम गर्थे। माओवादीले गएर बम पड्काएपछि फ्याक्ट्री बन्द भए, अनि लेबर गर्न ज्ञाने चोर देश छोड भन्ने आज कतारमा काम गर्छ। ज्ञानेन्द्र शाह यही देशमा हुन्छ, नारा लाउने कतार पुगिसक्यो। अनि परिवर्तन यही हो। के परिवर्तन गर्यौ र फेरि हतियार उठाउँछु? उठायो भने जनताले लिसो लगाएर चप्काइदिन्छन् तिमीहरूलाई, सुपर ग्लु हालेर त्यहीँको त्यहीँ जाम गरिदिन्छन्। देश द्वन्द्वमा जान चाहन्न, देश अशान्तिमा जान चाहन्न। बरु सब मिलौँ, सम्झौता गरौँ। यदि त्यो चिज चित्त बुझ्दैन भने चुनावमा जानुहोस्। सांसदको चुनाव होइन नि, मजाले राखौँ न। हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ भनेर एउटा बाक्स त्यो गरौँ। एउटा बाक्स प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ कि होइन संसदीय व्यवस्था चाहिन्छ, त्यो बाक्स राखौँ। एक सौ बाकसमा राजा चाहिन्छ कि राष्ट्रपति चाहिन्छ, त्यो पनि राखिदेऊ न। तिमीलाई यदि माओवादीलाई चित्त बुझ्दैन भने जनताको मत त स्वीकार्नु पर्ला नि त। अनि एउटामा तपाईँको संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्ने, नयाँ कानुन बनाउने भनेर राखिदियो। अनि एउटा बाकसमा प्रत्यक्ष र समानुपातिको सङ्घको चुनाव गरेर यसैमा गरे भइगयो त।
यसमा तयार हुनु पर्यो।
हामी तयार छौँ।
ओके।